आउँदैन। पिरतीको नसाले नचायो पिरतीको।
Give me some sunshine.
Give me some rain. Give me
some sunshine.
देउसी रे।
ए देउसी रे खेल्न।
देउसी रे।
ए देउसी रे खेल्न।
देउसी रे।
ए केराको ठाउँमा।
तो हेलो गाइज, के छ तपाईँहरूको हालचाल? अनि आज चाहिँ लक्ष्मी पूजा फर्स्ट। आज चाहिँ अब कुकुर तिहार, त्यही भएर हाम्रो कुकुरलाई आज चाहिँ म नुहाएर खानासाना खुवाइदिन्छु अनि टिका सिका लगाइदिन्छु, मालासाला लगाइदिन्छु। र तपाईँहरूलाई यो आजको भ्लगमा चाहिँ म सुरुदेखि बिहानदेखि सुरु गर्दैछु। भर्खर नुहाएर उठेर अब फ्रेस भइसकेको छु होइन। अनि मेरो एउटा च्यानल पनि छ इन्स्टामा, ब्रदर फिटनेस भनेर, त्यो च्यानललाई फलो गर्नु होला। अनि त्यसमा छ मेरो वर्कआउटको हार्ड च्यालेन्जहरूको भिडियोहरू आउनेछ त्यसमा। अनि त्यसमा पनि जानु, एकचोटि चेक गर्नु होला। इन्स्टा चलाउनुहुन्छ भने त्यो इन्स्टा अकाउन्टको लिङ्क म बायोमा लेखिदिन्छु, बायोमा त्यो इन्स्टाको लिङ्क म कमेन्टमा लेखिदिन्छु, पिन गरिदिन्छु, तपाईँहरू भिजिट गर्नु सक्नुहुन्छ है त। अनि फलो गर्नुहोस् होला, म नि फलो ब्याक गर्नेछु। अनि आज चाहिँ के गर्नु लाग्यो भने आज कुकुर तिहार हो, लक्ष्मी पूजा प्लस। अनि आज भैलो खेल्न जाने हो केटाहरूसँग, केटाहरूसँग होइन, साथीहरूसँग जाने हो। अनि के के हुन्छ हेर्दै गरौँला। यो भिडियो चाहिँ भोलि म अपलोड गर्छु है। अनि त्यो भएर आज चाहिँ म फर्स्ट के गर्छु भन्दाखेरि अब मेरो कुकुर उता सुत्दैछ गाइज, अनि मस्त सुत्दैछ। ए कुकुर के छ आज तेरो बर्थडे, ए बर्थडे आज तेरो दिन हो नि। आज उसलाई हामी नुहाइदिन्छौँ, नुहाइदिन्छौँ भने अलिअलि पानी छिर्किदिन्छौँ झोडीमा होइन, किनभने आज धेरै जाडो छ, त्यही भएर उसलाई नुहाउनु मिल्दैन। त्यही भएर अब म त्यसलाई नुहाउनु भन्दा नि अब म यहाँ फुलहरू छ होइन, कुकुर फुलहरू छ होला सायद एउटा दुइटा। अनि त्योबाट म सोहेर सिलाएर अब माला बनाउँछु पहिला। अनि माला बनाउँदा के हुन्छ हेर्दै गरौँ। फर्स्टमा चाहिँ म चाहिँ सुयो लिएर आइदिन्छु, सुयो कि है त। ल भन्दै गर्नु होला मेरो भिडियोमा। त्यो गाइज मैले कुकुरको लागि गरिसकेको छु फुल रेडी, हेर्न सक्नुहुन्छ। यो छ हाम्रो आज कुकुरको लागि माला। अनि यो कुकुर हामीले लगाइदिन्छौँ। त्योभन्दा अगाडि हामीले कुकुरलाई हल्का नुहाइदिन्छौँ होइन। नुहाउनुभन्दा नि हामी हल्का हल्का पानी छिर्दिन्छौँ होइन त्यसको माथि। अनि के हुन्छ हेरौँ है त। फर्स्टमा कुकुर यहाँ छ हाम्रो, हेर्न सक्नुहुन्छ हाम्रो भोले कुकुर। अब अलिअलि तलमा पानी छेरिदिन्छु है, नरिसा ल चिसो छ साथी, अलिकति नुहाइदिन्छु, सफा भइदिए। ल भइसक्यो, अब अलिकति मात्रै भयो। अनि ऊ अब यस्तो गर्छ, त्यसरी पूजा हो भाइ, एकछिन रोक, म साथमा गराउँछु। त्यसमा म हल्का डुलाउँछु अनि त्यसपछि मात्रै त्यसलाई म पूजा गर्नेछु। यो मुटिसकेको कि छैन गाइज, हामी कुकुरलाई निकालौँ पहिला होइन, मुछिरहेको छ। तर म निकाल्छु। पक पक पक, यसको सिक्री हल्का मिलाउनु पर्ने छ, अनि त्यसपछि मात्रै घुमाउनु मिल्छ। ल हाम्रो कुकुर रमाइलो छ कुकुरलाई। मुट मुट हल्का डुलाइदिउँ फर्स्टमा। ल यस्तो गरेर पाइप गऱ्यौँ। गाइस हाम्रो कुकुरले अब सुसु गरिसकेको छ है, सुसु गर्दैछ। अनि सुसु गरिसकेपछि हामी त्यसलाई लग्छौँ अनि त्यसलाई अब पूजासुजा गरिदिन्छौँ है त। ल जाउँ आइज, पूजा गर्नु पऱ्यो, पहिला हामी पूजा गर्छौँ। आइज, पूजा भन्दा पनि टिका सिका लगाइदिन्छौँ। अनि के भन्छ मेरो रमाइछ कुकुर, रमाइलो छ। ऊ हेर नाच्ने एकचोटि। ऊ भाइब गऱ्यो यसले। अब हामी जाउँ यसलाई नुहाउनु है त। ल गाइस हामी भइसकेको छ रेडी, यो अबिर छ अनि यो माला छ, हामी लगाइदिन्छौँ यसलाई। अब नुहाउने बेला हो कुकुरको, त्योभन्दा पहिला चाहिँ हामीले त्यसलाई टिका लगाइदिउँ। यहाँ त्यहाँ।
धेरै वर्ष बाँचोस्, 10 वर्ष बाँचोस्, सधैँ धेरै वर्ष बाँचोस्, सुख शान्ति पाओस्। हामी चाहिँ हामी माला लगाइदिन्छौँ। गाइज हाम्रो कुकुर छ। हाम्रो कुकुरको लागि चाहिँ खाना चाहिँ हामी अहिले एकछिनमा लिएर आइदिन्छौँ। त्यसको लागि खाना चाहिँ हामी अब एकैछिनमा लिएर आइदिन्छौँ। अहिले मात्रै पूजा गर्दैछौँ है। ल दुःख त्यही हो साथी। ल जिस्काएको छैन पनि टाढाबाट गयो हो, त्यो भएर नझुक्किनु होला। अब चाहिँ म उसको लागि चाहिँ कुखुराको टाउको खुट्टा लिन जान्छु। कार्कीटार टमेटार जता पाउँछ त्यता भन्दै गर्नु है। तर हात सात धोइसकेको, हात फेर्न गएको छैन अभि। अब चाहिँ हात धोइसकेको छु मैले। अनि अब हात धोइसकेको छु मैले। अब चाहिँ म जान्छु कार्कीटार कुखुरा खुट्टा लिन जानुको लागि, कुकुरको लागि खानाको लागि। अब गएर आउँ, फर्स्टमा रेडी हुन्छु, ज्याकेट लाउँछु अनि जान्छु है त। भन्दै गर्नु होला मेरो भिडियोमा। ल त्यो गाइस म नि अब हिँडेको अब कुकुरको लागि खानासाना लिएर आउन, खाना भन्दा त्यसको लागि अब मासु लिएर आउनको लागि। कुकुर हाम्रो यहाँ चिल गर्दैछ हो, हेर्नु सक्नुहुन्छ, देखाइदिन्छ कि दिँदैन, ऊ देख्यो सायद, हेर्नुहोस् चिल गरिरहेछ। अनि हामी गएर आउँछौँ अब कार्कीटार, अनि त्यहाँ मासु किन्छौँ अनि कुकुरको लागि दिएर आइदिन्छौँ। Let's go guys. Guys अब म कार्कीटार पुग्न लागिसकेको छु। अब कार्कीटार अगाडि छ है, त्यहाँ मोडपछि सिधै अगाडि कार्कीटार भेट्नेछ। यहाँ हाम्रो गाउँ यस्तो रहेको छ। अनि यहाँ चाहिँ हनुमान मन्दिर रहेछ है, हनुमान जय हनुमान। हामी अब कार्कीटार पुग्नेछौँ। जाउँ के हुन्छ, एकपल्ट जाउँ अन क्यामेरा। सबैजना तिहार भाइब छ गाइस। आज राति झन् रमाइलो हुनेछ। मेरो भिडियो एन्डसम्म हेर्नु होला, किनभने राति हुन्छ तिहार, तिहारको रमाइलो, लक्ष्मी पूजाको। अनि हामी खेल्छौँ भैली साथीहरूसँग। अब हेर्छौँ है त। ल यहाँ अर्को कार्कीटार अगाडि छ, तपाईँले देख्न सक्नुहुन्छ कार्कीटार। कार्कीटारमा सजाइसकेको छ पुरै। अनि यो ढुङ्गेसाङको गेट हो हाम्रो। अनि म यहाँ ढुङ्गेसाङको गेटबाट बाहिर जान्छु अनि कार्कीटार पुग्छु। अनि छेउमा मासु पसल छ, अनि मासु पसलमा जान्छु भनेको, तर मासु पसल बन्द रहेछ। अब डमेटार पुग्नु पर्ने छ मलाई, जाउँ डमेटार। हामी आइसकेको छौँ डमेटार। अनि डमेटारको यहाँ मासु पसल छ, अनि मासु पसलमा हामी गएर किन्छौँ है त। जाउँ कुकुरको लागि खुट्टा सोध्नु पहिला। टाउको खुट्टा छ र छैन? छ दिनु न आधी किलो। टाउको खुट्टा रेडी हुँदैछ कुकुरको लागि।
5 रुपियाँको मासु।
म त्यो नि हालिदिनु न।
उयो त्यो त होइन, पहिला फ्राई गरेर झोल हाल्यो भने चाहिँ कस्तो नमिठो हुन्छ, फ्राई गरिदियो भने कस्तो मिठो हुन्छ।
त गाइस मैले किनिसकेको छु यहाँ मासु है। अब चाहिँ म जान्छु यहाँबाट घर। अनि अब आफ्नो लागि नि कुकुरको लागि किनिसकेको छु है। अब कस्तो हुन्छ, म त्यो पसलमा गएर चाहिँ म बारुद किन्नेछु, बारुद सोध्नेछु, तर त्यो अफ क्यामेरा जानेछु किनभने क्यामेरा लगाउनु मिल्दैन। अब एकैछिनमा म किनेर हिँड्छु है त। ल त गाइस मैले किनिसकेको छु यहाँ बारुद होइन। अब त्यो पसल चाहिँ म देखाइनँ किनभने त्यहाँ देखाउनु मिलेन अब होइन, बारुद इलिगल छ नि त, त्यही भएर। अब जाउँ यहाँबाट चाहिँ घर। हाम्रो यहाँको एरिया यस्तो छ, हल्का टाउन, हल्का गाउँ, हल्का सहर, सबै मिक्स छ है यहाँ। हाम्रो हामी वडा नम्बर 1 त्यहाँ छ, गोदावरी वडा नम्बर 1। अब गोदावरी जसलाई थाहा छ त्यसलाई गोदावरीको वडा नम्बर 1 चाहिँ यता छ। अब हामी यहाँबाट सर्टकटबाट घर पुग्छौँ, अनि घर पुगेर के हुन्छ देखाउँछु है त। फाइनली गाइस म आइसकेको छु घरमा। अनि आज अब चाहिँ म कुकुरलाई त्यो पकाएर दिन्छु मासु उसको आज, किनभने कुकुर तिहार हो। अनि हामी त्यसलाई मासु दिएपछि पकाएर भेट्छु है त। म अब यो पकाउन थाल्छु अनि कस्तो हुन्छ हेर्दै गरौँ है त। खाँदैछ, हेर्न सक्नुहुन्छ मेरो कुकुरले मजाले खाँदैछ यो टाउको र कुखुराको। खा खा त्यो त दिनु आज खा।
म चाहिँ मेरो तरकारी पकाउँदैछु। अनि त्यो तरकारी पकेपछि खाना खान्छु। अनि त्यसपछि अब यताउति काम छ त्यो गर्छु। अनि अब सिधै तपाईँहरूलाई म भेट्छु अब बेलुका। बेलुका के हुन्छ भन्दाखेरि पछि म भेट्नेछु। आजको लागि चाहिँ, आजको दिउँसोको लागि चाहिँ यति नै। अब लक्ष्मी पूजामा सिधै अब देउसी खेल्ने।
ए।
हामी ए देउसी रे खेल्न।
देउसी रे। देउसी रे।
ए देउसी रे खेल्न।
देउसी रे।
ए केराको थम्मा।
देउसी रे।
ए ए मोतेसँगै।
देउसी रे। देउसी रे।
ए भन भन भाइ हो।
देउसी रे।
ए देउसी रे भन।
देउसी रे।
ए स्वर मिलाइकन।
देउसी रे।
ए राम्ररी भन।
देउसी रे।
ए झिलिमिली झिलिमिली।
देउसी रे।
ए केको झिलिमिली।
देउसी रे।
ए फुलको झिलिमिली।
देउसी रे।
ए बत्तीको झिलिमिली।
देउसी रे।
ए दियोको झिलिमिली।
देउसी रे।
ए खतरा डान्स।
देउसी रे।
ए गर्नुहुन्छ।
देउसी रे।
ए यस्तो यस्तो।
देउसी रे।
ए खतरा स्टेप।
देउसी रे।
ए गर्नुहुन्छ।
देउसी रे।
ए खतरा नाच्दिम।
देउसी रे।
ए खतरा डान्स।
देउसी रे।
ए देखाइदिनु अब।
देउसी रे।
ए देखाइदिनु अब।
देउसी रे।
ए बिर्सिने होइन।
देउसी रे। पिरतीको नसाले नचायो, पिरतीको नसाले नचायो, पिरतीको नसाले नचायो, पिरतीको नसाले नचायो, साले नचायो।
तिमीलाई छाड्दिन म माया मार्दिन, तिमी मनमा छौ मेरो, सम्झना हौ मेरो, कहिले बिर्सिन। अनि काले जाइले सोध्या छ
भन्दिनु, त्यो होला काले दाइलाई सोध्या छ भन्दिनु। सर बिर्सन सल ल ल ल झन् झन् पर्यो तिर्सना सल ल ल ल सम्झना बिर्सन सल ल ल ल झन् झन् पर्यो तिर्सना सल ल ल ल मायाको डोरीलाई तिमीलाई बाँधौला, मायाको डोरीलाई तिमीलाई बाँधौला, दिलको मोटर कारमा तिमीलाई चढाउला, सम्झना बिर्सना सल ल ल ल झन् झन् पर्यो तिर्सना।
सम्झना
सुख दुःख भनी यस्तै रहेछ, कोही आफ्नो विदेशमा कोही पराई, ठुला सहर यहाँ बेग्लै सोचाइ, आइपुगे म पनि केही गर्नलाई
मेरो त न अहिले।
हम मर मर के जी लिए,
एक पल तो अब हमें
जीने दो जीने दो, सारी उम्र हम मर मर के जी लिए, एक पल तो अब हमें जीने दो जीने दो।
Give me some sunshine,
Give me some rain, give me
some sunshine, go up once again.
त गाइस, तपाईँहरूलाई मेरो भिडियो कस्तो लागेको छ हिजोको होइन, किनभने आज चाहिँ बेला भइसकेको छ। अनि तपाईँहरूलाई कस्तो लागेको छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। राम्रोसँग भिडियो बनाउन पाएन किनभने मेरो मोबाइलको प्रब्लमले गर्दा हल्का अँध्यारोमा नदेखेर होइन, मैले भ्लग नै बनाएन धेरै खासै, तर पनि हल्का हल्का क्लिपहरू हालिदिएको छु। अनि बिहानको भ्लगहरू छ। I hope तपाईँहरूलाई मन परेकोमा लाइक सेयर कमेन्ट सब्सक्राइब गरिदिनु होला। अनि यस्तै यस्तै भिडियो चाहिएको भए मेरो च्यानलमा बनिराख्नु होला है त गाइस। आजको नि म न्यू डे भ्लग बनाउँछु, राम्रोसँग टिकाको भ्लग बनाउँछु, मेरो च्यानलमा बनिगर्नु होला। यो भिडियो छिटै आउनेछ है त गाइस। ल